यो आकाश दाईको घोडा
ल यहाँ हेर्नु कति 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 लुज छ भन्ने कुरा। ए
अब यस्तो चलाएर हिँडिरह नि त अहिले। आकाश दाईको घोडो।
सरसफाइ चलिरहेछ आज संविधान दिवसको दिन। हामी यहाँ चाहिँ अब नमोबुद्ध नजिकै आइपुग्यौँ। धुलिखेल नगरपालिका कटेर हामी अहिले कुन गाउँपालिका अरे? नमोबुद्ध होइन त? नगरपालिकै हो क्यारे? नगरपालिकै हो, नमोबुद्ध नगरपालिका प्रवेश गऱ्यौँ। हामी रोशी गाउँपालिका पुग्नुपर्छ होइन दाजु? रोशी गाउँपालिकाको तीनधारे झरना, बाहुबली उपनामले प्रचलित झरना जाँदैछ अहिले। मामा, ओ मामा, मेरो मामा प्रदीपलाई तपाईँले हाल्नु अब त्यसले सक्दैनन्। हेर्नुहोस् बाटो यस्तो छ।
वाउ, बल्ल सही ठाउँमा आइयो त दाजु। ल यहाँबाट पछाडि भिडियो खिचिदिउँ केटाहरूको आउनु। भिडियो खिचेको
हिँड्नु न, हिँड्नु अगाडि हिँड्नु न,
अगाडि हिँड्नु न।
भिडियो खिचिरहेको छु।
कोशी खोला पुल। हामी जाउँ उतै जाउँ।
मामाले के भन्दैछन् त्यो पछाडि?
नबिन दाइ अनि म बाहुबली झरना हेर्न जाँदैछौँ। बाटो यस्तो अप्ठ्यारो छ, टर्निङ आयो यहाँ। मोबाइल झुक्केर हिँड्नु पऱ्यो झन् लास्टै हुँदैन। मामा आयो, मामा मामा मामा। आकाश दाइ गयो गयो
प्रदीप सर धकाल्नु पर्यो। बिस्तारै बिस्तारै गाइजहरू आउनुहोस् है।
हेलो छुटिरहेको छ है, हामीलाई सेक्नुपर्छ।
खोइ
आइरहेको छ हौ दाइ।
हामी यो असिन पसिन भएर त्यही एउटा झरना हेर्न जान लाग्यो हो। हाम्रो गाउँतिर यस्तो झरना कति हुन्छ कति,
कति हुन्छ होइन, त्यसको के भ्यालु?
त्यही पनि के भ्यालु, त्यही पनि यहाँ चाहिँ
यहाँ काठमाडौँ आयो केही काम नपाएर पो हो त।
काम नपाएर शनिबारको दिन टाइम पास गर्ने
शनिबार जहाँ हल्लिन जाऊँ भने त्यतै हल्लिआयो मात्रै, अरू केही होइन।
हो। बेकारमा उकालो बाटो बाइक चिप्लेर हैरान। आकाश दाइमा दौडिँदै आउँदैछन्,
कतिपटक पछाडि नि टुङ्गो छैन जाने बेला।
टुङ्गो छैन। आकाश दाइ के हो यार भन्नु ल।
हजुर कोरोना
कोरोना अनि अरू
चिप्लो कोरोना देउसी रे
सक्यो सक्यो। यही तेर्सो बाटो हो, त्यो तीनधारे झरना जाने।
कोरोना भने के हो?
बिर्सरुन बिर्सरुन बिर्सर कोरोना।
अगाडि आकाश दाइ जानु हो। My dear मामा के छ भन्नुहोस् एक दुईवटा कुरा।
एकदम बिन्दास।
बिन्दास हो। अब हामी करिब करिब तीनधारे झरनाको नजिकै
यो बाटो बाइक आउँदा यहाँसम्मै ल्याउनु पर्ने रहेछ।
यहाँ एउटा पाल्टा आएको ठाउँ आइपुग्यो।
त्यति बेला सम्हालेन।
भाइ यो गाडी कहाँ जाने हो यार? प्रदीप सर
एकदम त्यो मकै म फिर्ता लिन्न, एकदम त्यो मकै म फिर्ता लिन्न।
हो? नवीन दाई तपाईँ किन अगाडि लाग्यो?
हेर्नु हेर्नु फिर्दै एउटा मकैले
हो मकैको खिच्नु न यार।
खोइ ओहो
अफ्रिकन मकै, अफ्रिकन।
मकै डढेछ नि दिदी, बेपत्तै।
त्यो चोरमा चाहिँ जानुपर्ने हो क्या यार, होइन दाजु?
हो हो भाइ
घाम फालेर जाउँ जस्तो भयो त।
पाल्नुहोस्, मलाई उकालो हिँड्न गाह्रो भइसक्यो। हजुर देखाउनुहोस् देखाउनुहोस् के छ। ओहो ताना ताना नगर्नु साथीहरू, तल यस्तो भिड छ।
मैले जोगाइदिएँ नत्र हेर्नु त्यही पनि।
मेरो आज शनिबार, त्यसैले यो चाहिँ झरना जाने बाटोमा एकदम धेरै मान्छे।
कुन बाटो हुँदै गयो त यो? उता चाहिँ गयो।
त्यहाँ बाइक भएको ठाउँमा 8 बजी पुग्ने हो, तर मजाले हिँड्यो।
हामी बाहुबली झरनाको नजिकै पुग्दैछौँ। त्यहाँनिर बाहुबली झरना छ, तीनधारे झरना, काभ्रेको यो के गाउँपालिका। कस्तो अप्ठ्यारो बाटो। बाटो सजिलो छैन दाजु। हुन्छ। होइन दाजु।
तीनधारे झरना, रोशी गाउँपालिका, बाहुबली झरनाको उपनामले पनि चिनिने। निकै टाढो निकै कष्टकर यात्रापछि हामी यहाँ आइपुगेका छौँ। देख्नुहुन्छ मान्छेको भिड, धेरै मान्छे आएछन् आज।
यहाँभन्दा माथि चाहिँ गइँदैन रहेछ।